नमस्कार, नमस्कार। आज हामीहरूले चाहिँ महोत्तरी क्षेत्र नम्बर 1 को बारेमा केही एकदम छोटकरीमा चर्चा परिचर्चा गरिरहेका छौँ र हामीहरूसँग छ महोत्तरी क्षेत्र नम्बर 1 को माननीय प्रमोद महतोज्यू। सबभन्दा पहिला उहाँलाई बधाई दिन चाहन्छु। हजुरलाई बधाई छ।
धन्यवाद।
तपाईँ भर्खरै जितेर जानुभयो धेरै दिनको प्रयासपछि, र अहिले महोत्तरी क्षेत्र नम्बर 1 को समग्र विकासको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूको एजेन्डा के के छन् त?
सबैभन्दा पहिले यो सामाजिक सञ्जालबाट हेर्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा र मेरो प्रिय युवा साथीहरूमा म प्रमोदकुमार महतोको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्ते। मेरो एजेन्डा के छ भने मेरो क्षेत्रमा गर्नुपर्ने विकासहरू, तत्कालीनै तुरुन्तै गर्नुपर्ने विकासहरूको बारेमा म आफ्नो मेरो सचिवालयको सामाजिक सञ्जाल मार्फत मैले मिडियामा राखेको थिएँ र त्यसमा केही संक्षिप्तमा म भनिदिन चाहन्छु तपाईँहरूलाई। हाम्रो महोत्तरी जिल्लामा 15 वर्षदेखि मेडिकल कलेज अल्पत्र अवस्थामा रहेको छ। त्यो मेडिकल कलेज यथाशीघ्र प्रथम प्राथमिकतामा राखेर त्यो बनाउनु पर्ने भनेर हामीले प्रधानमन्त्री ज्यूसँग त्यो प्रष्ट रूपले हामीले त्यो कुरा राखेका छौँ। त्यस्तै गरी हाम्रो के भन्छ गाई गौशाला, निगौल गाई गौशालाको सन्दर्भमा 200 बिघा जग्गा हाम्रो अल्पत्र अवस्थामा छ, गाईलाई खान पुगिराखेको छैन। त्यहाँ काम गर्ने के भन्छ कर्मचारीहरूलाई पनि तलब पुगिराखेको अवस्था छैन। त्यो सन्दर्भमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यू समक्ष उहाँलाई त्यो कुरा पनि सुनाएँ र त्यो मुद्दा पनि मैले विकासको मुद्दामा मैले जोडेर त्यो राखेको छु। त्यस्तै गरी हाम्रो गौशाला नगरपालिकाको र बर्दिवास नगरपालिकाको, जस्तो बर्दिवास नगरपालिकाको रिङ रोडको मैले योजना राखेको छु। बर्दिवास नगरपालिकाको 4 नम्बर वाडा, 5 नम्बर वाडा लगायत 9 नम्बर, के भन्छ 10 नम्बर र त्यस्तै तपाईँको 12 नम्बर, 13 नम्बर वाडाहरूमा, 6 नम्बर वाडाहरूमा खानेपानीको धेरै ठुलो समस्या छ। त्यो समस्याहरूको बारेमा मैले एजेन्डाहरू राखेँ। हाम्रो त्यहाँका जनताहरूलाई पानी, शुद्ध खानेपानी खुवाउनुपर्छ भनेर त्यो पनि मैले त्यो विकासको काममा योजना बनाएर राखेको छु। त्यस्तै गरी खैरमारा टुटेश्वरनाथ महादेव मन्दिरको सौन्दर्यकरण र पर्यटकीय स्थलको लागि राखेको छु। त्यस्तै भङ्गामा तपाईँको परिक्रमाको लागि जुन कञ्चनवनमा आउनुहुन्छ परिक्रमा, त्यो परिक्रमालाई सौन्दर्यकरण र विकास पूर्वाधारको काम त्यहाँ ठुलो संरचनामा गर्नु छ, त्यो हालेँ। त्यस्तै गरी तपाईँको टुटेश्वरदेखि खैरमारा जाने बाटो छ, त्यो बाटोको पुल हालेको छु। मडा खोलामा एउटा पुल हालेको छु। अर्को त्यसपछि 7 नम्बरबाट 10 नम्बर जाने त्यो जो बाटो छ त्यो दुईवटा पुल खैरमारामा पनि हालेको छु। सीतापुर के भन्छ सतखोलीमा 8 नम्बर वाडा पर्छ हाम्रो बर्दिवासको, सतखोलीमा पनि एउटा पुल राखेको छु। त्यस्तै कालोपत्रे हाम्रो टुटेश्वरनाथ महादेव चौकदेखि, हनुमान चौकदेखि लिएर गौशालासम्मको कालोपत्रे, शिव चौक 12 नम्बर वाडा हाम्रो कान्ति बजारको शिव चौकदेखि लिएर सिरी के भन्छ कान्ति बजार हुँदै जयपुर जमुनिया मनहरबा हुँदै जाने बाटो कालोपत्रेमा राखेको छु। त्यस्तै हाम्रो गौशाला बजारको, यो महोत्तरी जिल्लाको सबैभन्दा पुरानो बजार भएको, तर यो बजारको अवस्था जुन आज जीर्ण अवस्थामा छ, यो अवस्थाको बारेमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई अवगत गराएँ। हाम्रो यहाँको अवस्था यस्तो यस्तो छ, यसलाई चाहिँ कसरी सौन्दर्यकरण गर्नुपर्छ र स्मार्ट सिटीमा कसरी लैजानुपर्छ भनेर हामीले त्यो एउटा योजना दिएका छौँ र त्यो योजना हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले लिनुभएको छ। यसलाई हेर्ने। त्यस्तै हाम्रो निगौल ठाकुर पोखरी भइगयो, पोखरीलाई सौन्दर्यकरण गर्ने, मलहनिया पोखरी भइगयो सौन्दर्यकरण गर्ने र रामनगर बान पोखरी, जसलाई हामीले पहिला झिल भन्थ्यौँ, त्यो रामनगर बानको जुन झिल छ त्यो झिललाई पर्यटक स्थल बनाउने भन्ने यस्तै योजनाहरू मैले धेरै योजनाहरू लगभग लगभग हाम्रो यो क्षेत्रमा हुने बाटोदेखि भौतिक पूर्वाधारको संरचनादेखि लिएर विद्यालयको केही विद्यालयहरूमा भवनको अभाव छ, त्यो भवनहरूको पनि मैले योजनाहरू भौतिक पूर्वाधारकोमा हालेको छु। सहरी विकासमा पनि धेरै योजनाहरू मैले राखेको छु। एउटा शिक्षा क्षेत्रमा मैले के योजना, नयाँ योजना मैले आफैले त्यो तयार गरेर राखेको छु भने गौशालाको 10 नम्बर वाडामा तपाईँको जनता मावि विद्यालय छ, त्यो ठुलो विद्यालय हो। त्यहाँ वरिपरि दलित बस्तीहरू पनि छ। त्यो दलित बच्चाहरूलाई शिक्षामा पहुँच बनाउनको लागि हामीले एउटा नयाँ योजना बनाएर सरकार समक्ष पेश गरेका छौँ। त्यो योजना के छ भने हामीले यातायातको व्यवस्था मिलाउने त्यो विद्यालयलाई र वरिपरि भएको दलित बच्चाहरूलाई त्यो विद्यालयसम्म ल्याउने र दिनभरि त्यो बच्चाहरूलाई विद्यालयमै राखेर पढाउने, त्यसपछि त्यो बच्चाहरूलाई खानादेखि खाजासम्म खुवाएर त्यो बच्चाहरूलाई फेरि बेलुका घरसम्म पुर्याउने योजना मैले तयारी पारेर, जस्तो जनता मावि भइगयो हजुरको भरतपुर 10 नम्बर, हाम्रो गौशाला नगरपालिकाको 10 नम्बर वाडा, त्यस्तै भइगयो एउटा त्रिभुवन माविको लागि मैले राखेको छु। त्यस्तै बर्दिवासको बिजलपुरा डाँडाटोलको जुन विद्यालय छ त्यसको लागि एउटा हालेको छु र भङ्गाको के भन्छ सीतापुर बजारमै जुन विद्यालय छ त्यो विद्यालयको लागि राखेको छु। यो हाम्रो क्षेत्रभरिको 4वटा विद्यालयको लागि यातायात व्यवस्थापन गर्नुपर्ने र छेउछाउमा जति पनि दलित बच्चाहरू छन् त्यो बच्चाहरूलाई विद्यालयमा बिहानै लाउने र बिहानैदेखि बेलुकासम्म पढाएर फेरि बेलुका आफ्नो गार्जियनलाई उहाँहरूको घर घरमा पुर्याएर जिम्मा लाउने जुन एउटा मैले नयाँ योजना लिएर सरकार समक्ष पेश गरेको छु र यो योजना लगभग मेरो हिसाबले सफल नै हुन्छ। यो सफल भयो भने हामीले दलितलाई शिक्षामा दर यानि कि मजबुत हिसाबले पहुँच बनाउन सक्छौँ। त्यस कारणले त्यो पनि मैले योजना बनाएको छु। र युवाको लागि, यहाँको युवाको लागि गाई गौशालालाई व्यवस्थापन गरिसकेपछि यहाँको युवाहरूको लागि तपाईँको उद्योग कल कारखाना र फ्याक्ट्री हामीले गाई गौशालाको 200 बिघा क्षेत्रभित्रमा कुनै ठाउँ ठाउँमा हामीले उद्योग र फ्याक्ट्री लगाएर यहाँका युवाहरूलाई बेरोजगारबाट हटाउन मिल्छ, बेरोजगारबाट हटाएर रोजगारी दिन सक्छौँ हामीले। त्यस कारणले त्यो योजनाहरू पनि मैले बनाएर दिएको छु सरकारलाई। र हाम्रो क्षेत्रको समग्र विकासमा यो क्षेत्र भनेको किसानको भरपर्दो क्षेत्र हो। यसमा तपाईँको हाम्रो किसानको ठुलो समस्या के छ भने लील गाई र बाँदर। लील गाई र बाँदरले जुन आतङ्क मचाएको छ त्यो लील गाईलाई कसरी नियन्त्रण गर्ने त्यो एउटा हामीले नीति बनाएर हुन्छ कि कसरी हुन्छ त्यो पनि मैले एउटा किसानको सहुलियतको लागि गरेको छु। 10-11 नै भन्नु त्यसलाई, 10-11 जनता मावि 10-11मा पनि हामीले त्यो योजनाहरू ल्याएका छौँ। त्यस्तै गरी अब किसानको क्षेत्रमा भन्दाखेरि जुन नीलगाई छ त्यो नीलगाईलाई हामीले कसरी किसानको खेतहरूमा जुन जान्छ, किसानहरूको बाली नोक्सान गर्छ र बाँदरले पनि त्यस्तै नोक्सान गर्छ, त्यो बाँदर र नीलगाईलाई हामीले कसरी नीति बनाएर त्यसलाई किसानको हकमा राम्रो गर्न सक्ने भनेर त्यो हामीले नीति बनाउनलाई पनि त्यो योजना पनि बनाएर दिएका छौँ। किसानले समयमा खाद र मल पाउँदैन, किसानले पानी पाइराखेको अवस्थामा पनि महँगो दर रेट तिरेर जस जसको घरमा बोर्डिङ छ, जहाँ बोर्डिङ छ उहाँहरूसँग पानी लिनुपर्दा किसानलाई 200 देखि 250 रुपियाँ 300 रुपियाँसम्म घन्टाको पैसा तिरेर किसानले पानी लिनुपर्ने अवस्थाहरू छ। त्यो अवस्थाहरूको बारेमा पनि सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराएँ र लिखित रूपमा यो मुद्दाहरू, सम्पूर्ण मुद्दाहरू, हाम्रो क्षेत्रभित्रको समस्याहरूलाई, सम्पूर्ण मुद्दाहरूलाई हामीले सामान्य प्रधानमन्त्री समक्ष पेश गरे र कुन विकासको काम कुन मन्त्रालय अन्तर्गत पर्छ त्यो सम्पूर्ण मन्त्रालय अन्तर्गत मैले तयारी पारेर सम्पूर्ण मन्त्रालय अन्तर्गत योजना ब्याङ्कमा दर्ता पनि गराइहालेँ र हाम्रो यहाँको क्षेत्रको सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि हामी अहो दिनरात खटेर काम गर्ने नै छौँ र विकासमा तत्पर भएर काम गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
यतातिर धेरैजसो अहिले वृद्ध भत्ताको बारेमा हैन आवाज उठिराखेको छ कि अब बालेनको सरकार भयो, अब 70बाट 75 वर्षमा चाहिँ वृद्ध भत्ता दिन्छ। त्यस्तै गरी अब फेसबुकमा त्यो निजी विद्यालयहरू खारिज गर्छ भनेर हल्ला आइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, त्यो कुरामा हाम्रो अहिले कुनै किसिमको छलफलै भएको छैन। कुनै किसिमको रासोपा पार्टीको के छ भने हजुरहरूले प्रष्ट विचार हेर्नुहोस्, रासोपाको के छ भने कुनै पनि सानोभन्दा सानो निर्णय गर्दा सम्पूर्ण देशभरिको माननीय ज्यूहरूसँग समन्वय गरेर छलफल गरेर मात्रै डिसिजन हुन्छ र त्यो तपाईँको सदनमा हुने डिसिजन हो। यो कसैले जुन मिडियामा हालिराखेको हो, सबैभन्दा पहिले त जो मिडियाले हालिराखेको छ त्यसरी जसको कुनै वैचारिक कुनै सिद्धान्तै छैन भनेर मलाई त्यस्तो लागिराखेको छ। वास्तविकमा सरकारको बारेमा केही बोल्नुभन्दा पहिले त्यसको वास्तविक प्रमाण पहिले हेरिहालौँ, प्रमाण जुटाएर बोल्दा राम्रो हुन्थ्यो। तर उहाँहरूले जुन गर्नुभएको छ त्यो सबै स्टन्टबाजी मात्रै हो। सरकारको विरुद्धमा अनावश्यक बोल्ने बानी परिसकेको मिडियाहरूले त्यसरी गरिराख्नु भएको छ। त्यस्तो केही कुरा पनि होइन, हामीसँग कुनै त्यस्तो डिसिजन पनि भएको छैन र हाम्रो श्रद्धेय महामन्त्री आदरणीय कविन्द्र बुर्लाकोटी सरले आज प्रश्न गरिसक्नु भएको छ। त्यस्तो 75 वर्षमा गर्ने कुनै पनि त्यस्तो केही सत्य छैन, त्यो सबै गलत कुरा हो। त्यसमा ढुक्क भएर बस्दा हुन्छ। जो छ जस्ताको त्यस्तै सबै ठाउँमै छ। अब निर्णय गर्नु पर्यो भने घटाउनु छ कि बढाउनु छ, त्यो निर्णय पनि अहिले केही कुरै पनि चलेको छैन, केही चर्चैमा छैन।
अन्तिममा तपाईँ महोत्तरी क्षेत्र नम्बर 1 का जनतालाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त महोत्तरी क्षेत्र नम्बर 1 लगायत महोत्तरीका सम्पूर्ण र मधेसका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन आज देशको आमूल परिवर्तनमा पहिलो भूमिका खेल्ने मधेस प्रदेशका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छौँ, कोटी कोटी नमन गर्न चाहन्छौँ। धन्यवाद।
श्रोता मित्र, अब अहिले भर्खर हामीहरू चाहिँ महोत्तरी क्षेत्र नम्बर 1 का माननीय सभासदज्यू प्रमोद महतोसँग एकदम स्पष्ट रूपमा कुराकानी गरे कि हाम्रो महोत्तरी क्षेत्र नम्बर 1 मा बर्दिवासमा, गौशालामा, भाङ्गाका केही वडाहरू पर्दछन् र ती सबैमा विकास, समग्र विकासको बारेमा, शिक्षाको एजेन्डाहरूको बारेमा हामीहरूले भर्खरै कुराकानी गर्यौँ। त्यस्तै गरी तपाईँहरूको अहिले एकदम वृद्ध भत्ताको बारेमा चाहिँ केही मिडियाहरूले चाहिँ एकदम मिडियाबाजी गरिरहेका छन्। त्यो मिडियाबाजी झुठो हो। त्यसको बारेमा कुनै पनि चर्चा परिचर्चा भएको छैन, हामीहरूको कुनै पनि मिटिङ भएको छैन भनेर उहाँले स्पष्ट रूपमा जानकारी दिइसक्नुभयो। त्यस्तै गरी शिक्षाको क्षेत्रमा पनि अब जनता मावि भरतपुर 11, त्रिभुवन मावि, त्यस्तै बिजलपुरा डाँडा, त्यस्तै बर्दिवासमा केही नमुना विद्यालयहरूमा चाहिँ बसको, बच्चाहरूको लागि बसको व्यवस्था गरिने त्यो कुरा पनि उहाँले जानकारी दिनुभयो र एकदम विकास गर्नुहुन्छ भनेर र अहिले पनि बालेन सरकारले विकास गर्दै हुनुहुन्छ भन्दै उहाँले एकदम राम्रो हाम्रो जनताहरूलाई चाहिँ विकासको अग्ररूपमा लिनुभएको छ उहाँले। त्यसको लागि उहाँलाई रेडियो रूपान्तरणको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।